सखी यहाँ खिच्दा लाइट अलि नपुग्ने भयो है।
ठिकै छ, यतिले पुग्छ, तर अलिकति कमी छ।
बाबु, सन्तोष मामालाई लिन पठाउने भनेको थियो रे।
मैले पठाइसकेँ।
ए हरिश।
गतिभङ्गा सखी, सखी मण्डलको झुलामा भाग लिएर उहाँ अहिले उमरायोमा पुग्नु भएको छ र उहाँलाई हामी यो सभाबाट आज उहाँको 13औं पुण्यतिथिको दिविजा सखी, असङ्गी सखी, किनभने यो नामसँग भगवानको प्रत्यक्ष प्रेम जोडिएको छ। त्यस कारणले भगवानको नाममा र सखीको नाममा कति भेद छैन। राधे राधे।
आज रामको मुखारबिन्दबाट मङ्गलाचरण हुनेछ र त्योभन्दा अगाडि हाम्रो सङ्गीत क्षेत्रको हाम्रो अग्रज, लोकप्रिय कलाकार, भक्तिप्रिय कलाकार, सबैतिर आफ्नो एउटा साधनाको माध्यमबाट सर्वत्र आफ्नो पहुँच पुर्याउन सफल कलाकार ज्ञानु राणाज्यू जो हाम्रो बिचमा पाउनु भएको छ। हुन त मैले उहाँसँग स्वीकृति लिएको छैन, किनभने आज ज्ञानु राणाको साथसाथै उहाँ कृष्णको सखी पनि हुनुहुन्छ। त्यस कारणले उहाँको मुखारबिन्दबाट मैले सबै भक्तहरूको तर्फबाट, सायद हजुरहरू सबैलाई इच्छा होला उहाँको मुखबाट गोपी गीत सुन्ने, हरिशरण ज्ञानु दिदीको मुखारबिन्दबाट गोपी गीत सुन्ने सबैलाई इच्छा छ होइन त?
श्री हरि शरणं, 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 श्री हरि शरणं। खोजिरहेछौ तिम्रा दासी, बाँची तिम्रै निम्ति प्रभु।
सबैले दोहोऱ्याउँ।
खोजिरहेछौ तिम्रा दासी, बाँची तिम्रै निम्ति प्रभु। सदा बचायो आपदबाट, आज कतातिर गयो प्रभु। सदा बचायो आपदबाट, आज कतातिर। अभय दिने मृदु बाहुली ल्याई शिरमा राखी देऊ न प्रभु। अभय जब फर्कन्छौ केश घाटी ब्रजतिर बढ्छौ मन्द। हरि शरणं प्रभु, हरि शरणं, हरि शरणं प्रभु, हरि शरणं। हे हरि तिम्रो गति जानेर आयो छाडी बन्धुपति। हे हरि तिम्रो गति जानेर आयो छाडी बन्धुपति। जाउँ कहाँ जे गर्छौ प्रभु, तिमी बिना केही छैन गति। जाउँ कहाँ जे गर्छौ प्रभु, तिमी बिना केही छैन गति। खोजिरहेछौ तिम्रा दासी, बाँची तिम्रै निम्ति प्रभु। सदा बचाऊ आपदबाट, आज कतातिर गयौ प्रभु। हरि शरणं प्रभु, हरि शरणं, हरि शरणं, हरि शरणं, हरि शरणं प्रभु, हरि शरणं, हरि शरणं, हरि शरणं।
श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे, राधे श्याम। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्। हरि भक्ति अखण्ड अनन्त बनो, नर जन्म कसै नगुमोस् नगुमोस्। रिस मन मोहन होस्, धन लोभ नहोस्, मन हरिकै स्मृतिमा मन धीर बनोस्, हरिकै स्मृतिमा मन धीर। उपकार दया यही धर्म रहोस्, मन नित्य विशुद्ध वितृष्ण बनोस्। रिस राग नहोस्, छल छाम नहोस्, सब भौतिक वस्तु अनित्य छ यो, हरिकै स्मृतिमा सुख धाम छ त्यो, हरिकै स्मृतिमा सुख सपना सरीको नर जन्म छ यो। उपयोग भए अनमोल छ यो। रसिलो प्रभुको चरणामृत नै अवितृप्त भइकन पान गरौँ। सजिलो प्रभुको हरिनाम भजौँ, बदलिरहने सुखमा नभुलौँ। रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव। हरि भक्ति अखण्ड अनन्त बनो, नर जन्म कसै नगुमोस् नगुमोस्। जय श्री राधे। अब परिक्रमा प्रारम्भ हुन्छ र सम्पूर्ण भक्तहरूको यहाँ उपस्थिति छ। यो सूक्ष्म रूपले ब्रज भनेकै यो हृदय हो, हृदय। यहाँ नै भगवान राधा कृष्णको नित्य निवास छ। सर्वकाल सुखावहम। सुख कहाँ छ त भन्दाखेरि सुख भित्रै छ, बाहिर सुखाभास मात्र हो। जसले भित्रको सुखलाई पायो मूल कवि, बाहिर जगतै सुख छ। भित्र जसले सुख भेटेन, कहिले सुनिन्छ र सुनाउँछौँ पनि हामी पनि। घाम लाग्यो भने पनि बेचैनी, पानी पर्यो भने पनि बेचैनी, हावा लागे पनि बेचैनी, चाडपर्व आइराखेका छन् खुरु खुरु, चाडपर्व देख्दाखेरि पनि एकदम बेचैनी। कोही व्यक्ति देखियो बेचैनी, कहिले जाला? हेर्नुहोस् त, त्यो भएको के? बाहिर कुनै प्रकारको कुनै लेस छैन, दुविधा केही छैन, बेचैनी हृदयमा भइराखेको छ। यो सम्पूर्ण यो ब्रजको जुन लीला हो, यो हृदयको लीला हो, आन्तरिक लीला हो। अब कथानक रूपले जो ब्रजमण्डल भगवानले स्थूल रूपमा जुन लीला गरिबक्स्यो 84 कोष ब्रजमण्डल, त्यो 84 कोष प्रतीकात्मक जुन ब्रज छ, त्यहाँ भगवानले जुन लीला गरिबक्सेको हो, त्यो लीला भूमिको अनन्त लीला मध्ये यो झुला अभिनय। झुलाको अर्थ हो झुल्नु। आत्मसाक्षात्कार नगरी जीव झुल्न सक्दैन। झुलेपछि झुल्यो झुल्यो, हल्लनु र झुल्नुमा फरक छ। हल्लने व्यक्ति थाक्छ, हल्लने व्यक्ति अरूलाई डिस्टर्ब गरिराखेको हुन्छ। झुल्ने व्यक्ति कहिले थाक्नेवाला छैन। झुल्नु नै मानव जीवनको सफलता हो। जबसम्म परमात्माको सतत स्मृति हुँदैन, जीव झुल्न थाल्दैन, सक्दैन झुल्न। मानव जीवनको प्रमुख उद्देश्य नै झुल्नु हो। नाच्दछौँ हामी मयूर बनी जाँदैन कहीँ। गयो गयो, समाहित भयो। त्यहाँ गएर कृष्ण गृहीत मानसा। गोपी भनेको यही हो। गोपी केवल लैङ्गिक भेदले स्त्रीलाई मात्रै गोपी भनिएको होइन। कृष्ण गृहीत मानसा जो हो त्यही हो गोपी। श्याम सुन्दरबाट, परम सत्यबाट, परम चैतन्यबाट, परम आनन्दबाट जसको हृदय अखण्ड खिचिराखेको छ, त्यो छोडेर अन्यत्र जाँदैन। कहाँसम्म जाँदैन? त्रिभुवन विभव हेतव्यकुण्ठ स्मृति रजितात्म सुरा देवीर्विमृग्यात न चलति भगवत पदारविन्दा लव निमिषार्धमपि वैष्णवाग्र्य। त्यो त्यहाँ त्यो अवस्थामा मानव जीवनको अन्तिम अवस्था त्यो। संसारमा जस्तो सुकै, संसारले जस्तो सुकै कष्ट दिउन्, जस्तो सुकै आनन्द दिउन्, जसको चित्त श्याम सुन्दरको भक्तिद्वारा द्रवीभूत भएको छ, उसलाई बाहिरको सम्मानले पनि छुँदैन, बाहिरको अपमानले पनि छुँदैन। ऊ त भित्र भित्र गदगद भइराखेको छ, कृष्ण स्मृतिले झुलिराखेको छ। कहिलेकाहीँ कृष्ण वियोगी भएर कहिलेकाहीँ रुन्छ पनि, कहिलेकाहीँ वियोगीको अनुभव गर्छ, कहिलेकाहीँ योगीको अनुभव गर्छ, कहिलेकाहीँ कृष्ण साथमा हुनुहुन्छ, मेरो गोविन्द मेरो साथमा छ, गदगद हुन्छ। कहिले मेरो गोविन्द गाई चराउन गएको छ। गोधूली धूसरित कोमल गोपवेशम गोपाल बालक सतैरनुगम्यमानम सायं तने निज गृहे पशुबन्धनार्थम गच्छन्त मच्युत शिशुम प्रणतोस्मि नित्यम। यो भाव नै ब्रजभाव हो, जुन यो महान झुला महोत्सव परम पूजनीय नामावतार रसावतार श्री परम पूज्य राम गुरुबाट हाम्रो यो धराधाम, यो हाम्रो परम पावन भूमिमा झुलाको रसलाई आप्लावित गराइबक्स्यो। रामको चरण सम्झँदै पूजनीय मन्दहासाज्यू, आज उहाँको प्रतिनिधि पनि मैले देखिराखेको छु, लीला भाउजू द्वारमा रहनुभएको छ, हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी पूज्य हजुरबुवा, माइलो बुवा, साइलो बुवा, रामका शक्ति गुरु आमा सरयू, प्रिय स्तोक कृष्ण अतुल बाबु, जनार्दनजी, सारा सखा सखीहरू, अमर अग्रज मुक्तिनाथज्यू, अमर शिरोमणि अन्तरङ्ग सखाज्यू, रामदिल महात्माज्यू लगायत समस्त परमधाममा, रामको धाममा, रामको लीला भूमिमा, लीला बिहारीको नित्य बिहारमा सम्मिलित सम्पूर्ण महानुभाव श्रद्धेय भक्तवृन्दको चरणारविन्दमा शिर नमन गर्दै यहाँ जति उपस्थित भइबक्सेका सम्पूर्ण भक्तहरूलाई म हार्दिक स्वागत गर्दछु।
हजुर अगाडि पाल्नुहोस् राजेन्द्र राज्यू, हजुर अगाडि पाल्नुहोस्। अस्ति पाल्नु भएको थियो। अत्यन्त जिज्ञासु, अत्यन्त अध्यात्म क्षेत्रमा, परमार्थ क्षेत्रमा एउटा विश्लेषकको रूपमा त्यहीँ बस्नुहुन्छ, त्यहाँ आँखा पर्छ। किनभने हामी कुनै विद्वान होइनौँ, साधक होइनौँ, तपस्वी होइनौँ, रसिक होइनौँ, हामी निमित्त मात्र। त्यो पनि निमित्त पनि योग्यलाई निमित्त बनाउनुहुन्छ भगवानले। अर्जुनलाई निमित्त बनाउनु भयो, पाँच भाइ मध्ये अर्जुनलाई निमित्त बनाउनु भयो। आज हामी त त्यो पनि योग्यता छ छैन, छैन नै, तैपनि रामले एउटा निमित्त बनाएर हजुरहरूको अगाडि हजुरहरूको प्रेम भावद्वारा यो म जो बोलिरहेको छु त्यो केवल गुरु कृपा, भगवत कृपा र भक्तको कृपाबाट बोलिराखेको छु। हरि शरण, म हजुरलाई पनि स्वागत गर्दछु, सबै भक्तहरूलाई स्वागत गर्दै अब म ब्रज यात्रा, मानसिक ब्रज यात्रा हुन्छ, परिक्रमा सुरु। कहाँबाट सुरु हुन्छ? विश्राम घाट। विश्राम घाटबाट सुरु हुन्छ, विश्राम घाटबाटै प्रारम्भ हुन्छ। हाम्रो यो यात्रा कहाँबाट सुरु भयो? विश्राम स्थानमेकम, त्यही चरण कमलबाट यात्रा सुरु भएको होइन मानव जीवन, त्यहीबाट आएको होइन। र घुम्दै घुम्दै विश्राममै गएर विश्राम लिनुपर्नेछ। विश्राम स्थानमेकम कविवर वचसाम जीवनम सज्जनानाम बीजम धर्मद्रुमस्य प्रभवतु भवताम भूतये राम नाम। जमुना विश्राम घाटबाट मथुरा, अम्बिकावन, जहाँ अम्बिकावनबाट मधुबन, मधुबन अमृतको वन, पीयूष परिधि, जहाँ ध्रुवले आराधना गरी आशीर्वाद मागेका थिए। ध्रुव आत्मा, नारायण परमात्मा, हरिशरण, दुवै अटल छन्, अमर छन्। हाम्रै हृदयमा छन्। ध्रुव मागिरहेको छ, ध्रुवजीले आशीर्वाद माग्नुभयो। हेरिबक्स, सम्पूर्ण आशीर्वादको निचोड के हो त भने हरिदर्शन। त्यही भने होइन, ब्रह्म साक्षात्कार, कृष्ण मिलन। आज ब्रजमण्डलभित्र भगवत प्राप्ति भइसकेको छ ध्रुवजी महाराजलाई। तर ध्रुवजी स्तुति गर्दै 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 भन्नुहुन्छ, भक्तिम मुहु प्रवहता त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममला शयाना येनाञ्जसोल्बणमुरु व्यसनं भवाब्धिं निस्से भवद् गुणकथामृतपानमत्त। प्रभु, तिमी त कहाँ छैनौ, तिमी त ब्रह्म हौ। भगवानले भागवत तीन रूपमा वर्णन गरेको छ। वदन्ति तत्तत्त्वविदस, तत्त्ववेत्ताहरूले भन्छन्, जीवस्य तत्त्व जिज्ञासा, बाँच्नुको एकमात्र तात्पर्य तत्त्व जिज्ञासा। धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते, यसरी जोडेको छ भागवत। जीवस्य तत्त्व जिज्ञासा के हो त त्यो तत्त्व? वदन्ति तत्तत्त्वविदस तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति, कसैले ब्रह्म भन्छन्, परमात्मेति, परमात्मा भनेर पुकार्छन् कोही, कोही ब्रह्मा भन्छन्, भगवान इति शब्दते, कोही कोही भगवान भनेर बोलाउँछ। अब ब्रह्मरूपले बोलाउने कति छन्? यो स्तम्भमा तत्कालीन अवस्थामा एकजना प्रहलादजी हुनुभयो ब्रह्मरूपले भजन गर्ने, जसलाई भगवान रूपले दर्शन दिनै पर्यो। नरसिंह भगवान की। अब परमात्मा रूपले पश्यन्त्यदो रूप मदभ्रचक्षुषा, जसको दिव्य दृष्टि बनेका छन्, दिव्य दृष्टिवालाले अब ब्रह्मरूपमा भगवानको ब्रह्मको साक्षात्कार गर्ने परमहंसले, सुखदेव जस्ताले दृष्ट्वानुयान्तम ऋषिमात्मजमभ्यनग्नम दिव्यो हि वा परिमधुर्न सुतस्य चित्रम तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्री पुंभिदा न तु सुतस्य विविक्त दृष्टि। 2 मिनट। त्यसपछि परमात्माको रूपले पनि त्यस्तै गिनी चुनिकाले र भगवानको रूपले जब भगवान सवारी भयो, गोपीदेखि लिएर कंससम्म सबैले पाए। हरिशरण। त्यस कारणले ध्रुवजी महाराज भन्नुहुन्छ, मलाई भक्तको सङ्गत होस् प्रभु, तिमी त कहाँ छैनौ र मधुबनसम्म मैले आउनु पर्दैन थियो, तिमी त मेरै हृदयमा थियौ। हे व्यापक, हे कृष्ण, आज तिम्रो भक्तको कृपाले मलाई यहाँ साक्षात्कार भयो। हे हरि हे मनमोहन श्याम, भक्तहरूको सङ्गत पाऊ, मिल्दछ जसमा प्रभुको नाम, कथा सुधामा चित्त डुबाऊ, भवसागरको दुःख मिटाऊ। यसपछि मुकुन्दपुर, पुण्यवन हुँदै तालवन, तालवन जहाँ वीरभद्र सखाको, जहाँ धेनुकासुर उद्धार भयो। धेनुकासुर हृदयमा छ, अहंकार नै धेनुकासुर हो। यो भित्र रहेको जुन मगमग वासना, जो ब्रह्मरस हो, ब्रह्मरथको चरणामृत, त्यो पिउनको निम्ति बाहिर आनन्द खोजेको, भित्रै छ आनन्द, तर अहंकार रूप जो धेनुकासुर छ, शेषको शरण बिना उसको नाश हुनेवाला छैन। प्रभु हरि शरण। यसपछि कुमुदवन, जहाँ कपिलले कृष्णबाट पूर्ण ज्ञानको दर्शन पाए। यसपछि माधुरी कुण्ड, जातिवन, अडिङ मिलनवन, मुखराई मुक्तिवन, राधा कुण्ड, अनुरागवन, पासैमा गोपीको अनुरागवन, गोपीको जहाँ वंशीनाथले सखीहरू खिचिएका थिए। यसपछि कुसुमवन, रत्न सिंहासन, किलोलवन, हरि गोकुल, गोवर्धन, दानघाटी, कृष्णकी अनुभूतिले। यसलाई अर्को प्रसङ्गमा हजुरहरूलाई सम्झाउने छु। यसपछि दानघाटी, कृष्णको दर्शनले मात्रै पुग्दो रहन्छ, कृष्णको भक्तको मिलनले मात्रै पनि पुग्दो रहन्छ। त्यसलाई चिरस्थायी बनाउनको निम्ति कृष्ण अनुभूतिको जरुरी पर्दो रहेछ। आज उद्धवलाई अनुभूतिले कृष्णको अनुभूति प्रदान गर्नुभयो। कृष्णचन्द्र भगवान की। मथुरा पथिक मुरारे, हे मथुराका पथिक, मुरारीको द्वारमा गएर एउटै शब्द बोल्नु। पहिला त एउटा काली नागले दुःख दिन्थ्यो, त्यसलाई त आफ्नो चरणले शान्त गरायो कृष्णले। अब एउटा काली होइन, असंख्य गोपीको असंख्य छातीमा कृष्ण विरहरूपी काली नागले हामीलाई डस्नु ठिक परेको छ। यदि डसे त्यो विरह रूप कालीले डस्दाखेरि कृष्णलाई रमाइलो लाग्छ भने हामी डस्न तयार छौँ, होइन भने यति खबर सुनाइदेऊ। यसपछि परासौली, परमरासस्थली, चन्द्र सरोवर हुँदै पैठो सक्रवन यहाँ परमेश्वरको पादपीठ छ। यहीँनिर एउटा प्राचीन ऐठा कदम थियो, त्यसरी लठारिएको थियो मानव राधा कृष्ण प्रेमले तद्रूप भए झैँ। बछगा, दक्षिणी वत्सवन, तमालवन, पुछरी, अप्सरावन, ऐरावत कुण्ड, हरिजी कुण्ड, बिछियावन, जहाँ राधाजीको बिछिया हराएको थियो, कृष्णले खोजेर राधाको चरणमा पहिराई बक्सियो। यसपछि गाँठौली, जहाँ सखीहरूले राधा र कृष्णको मिलन गराइदिए। हरिशरण। यसपछि टोडको घन, टोडको घन भनेको खोक्रो छाती भएको वृक्षहरू छन् अहिले पनि। यो वृक्षको अर्थ के हो त भन्दाखेरि भक्त, भक्तको बाहिरबाट हेर्दाखेरि व्यवहारमा सबैलाई बोली चाली रहन सहन सब कुनै त्यहाँ विडम्बना देखिँदैन, धाग धक्कु केही देखिँदैन। म भक्त हुँ भनेर कुनै चिजबाट पनि भगवानको प्रेम गरेको हो सो गर्दैनन्, प्रस्तुत गर्दैनन् भक्तले। हरिशरण। त्यस्ता खालका भक्त पनि छन्, एक थरी भक्तहरू। म भक्त हुँ भनेर देखाउँदै देखाउँदैनन्, केवल आफ्नो प्रेमास्पदको चिन्तन गर्नै फुर्सद छैन उसलाई, सम्झिरहने। अब त्यही सम्झने भक्तलाई सम्झँदै सम्झँदै भगवान सवारी भयो रुखको टोक्रामा, टोड्कामा भगवान भित्र सवारी भयो। प्रभु लुकिरही बक्सिया छ। आज आमालाई अत्यन्त विह्वल हुनुभयो, दौड्दै नन्दगाउँबाट आउनुभयो, गौचारण लीला भइरहेको थियो, भगवान कृष्ण हुनुहुन्न त्यहाँ। दाजुलाई सोध्नुहुन्छ, बलराम, हे बलभद्र, तिम्रो प्राण वल्लभ कृष्ण खोइ? होइन आमा, आज दिउँसै हजुर यहाँ, आज तक हजुर यसरी गाई गौचारण लीला हेर्न सवारी भएको थिएन। ओ बलराम, आज सन्ध्यासम्म कुर्ने मलाई फुर्सद भएन, मेरो हृदय द्रवीभूत भयो, कन्हैयाको दर्शन बिना मेरो जीवन अड्नेवाला छैन, मलाई चाँडो भाइको दर्शन गराऊ, मेरो गोविन्दको दर्शन गराऊ। दाउजी भन्नुहुन्छ, आमा, हामी पनि कृष्णलाई खोजिरहेका छौँ, कृष्ण भेटिएको छैन, धेरै बेरदेखि कृष्ण हराएको छ, कहाँ गयो मलाई पनि थाहा छैन। आमा अघि लाग्नुभयो, बलभद्र पछि लाग्नुभयो, सारा गोपालहरू कृष्ण सङ्कीर्तन गर्दै गर्दै वन वन डुलिरहेका छन्। अनायास एउटा वृक्षबाट भगवानले जुन लगाइबक्सेको पीताम्बर, पीताम्बर भनेको वेद स्वरूप हो, पीताम्बर भनेको ज्ञान हो, त्यो जतिसुकै ढाक्न खोजे पनि त्यो बाहिर प्रकट भइहाल्छ। हरिशरण। ज्ञानी व्यक्तिले म कोही होइन, जतिसुकै लुकेर हजुरको बीचमा प्रस्तुत भए पनि कता कता उसको हावभाव, उसको मुस्कान, उसको बोलीले पक्कै पनि यो प्रेमी हो, यसले नभनोस् तर यो प्रेमी हो भनेर जसरी अवगत हुन्छ। आज भगवानको पीताम्बरले दर्शन दियो, आमा दौड्दै पुग्नुहुन्छ, भगवान लेटिरहनु भएको छ। आमा भन्नुहुन्छ, कन्हैया मैले सुनको पलङमा तिम्रो बिछौना तयार गरेको छु। आज ब्रजवासीहरूले मलाई भनिसकेका छन्, एउटा भएको छोरालाई दिनभरि गाई चराउन पठाउँछे यशोदा, हामीलाई त शङ्का छ सखी, हुन त मेरो छोरा भनेर यशोदालाई पुकार्छिन्, तर बिहान उज्यालो नहुँदै वनतिर पठाउँछिन् र साँझसम्म गाई चराएर आउँछ, दिउँसो के खाला, त्यही भएर त भोकाएर होला सखीहरूको घर घर गई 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 माखन चोरी गरेको। अब हुँदा हुँदा तिमी आज यहाँ रुखको टोड्कामा आएर सुत्न थालिसक्यो कन्हैया, उठ न, जाग न, हे मोहन प्यारे, हे मोहन जाग। भगवानले आँखा खोल्नुभयो, आमा विह्वल हुनुभयो। त्यो देखेर भगवान रहन सक्नु भएन र आमालाई भन्न लाग्नुभयो, मैया यो तपाईँले जुन वृक्षको रूपमा देख्नुभयो यो वृक्ष वास्तवमा भक्त भनेकै वृक्ष त हो, जसको जीवन परोपकारमा समर्पित छ। समर्पित मात्र होइन, जसरी वृक्षमा गएर हजुरले बस्नु शीतलता प्रदान गर्छ, जस्तो फलेको वृक्षमा कुनै झटारो प्रहार गर्नुहोस् उसले फल दिन्छ, उसले दण्डको बदला के दिन्छ? हजुरले दण्ड दिनुहुन्छ, मैले वृक्षलाई दण्ड दिन्छु, दण्डको बदला उसले अमृत दिन्छ। यो हो भक्त। निन्दाको बदला जसले प्रशंसा दिन्छ, दण्डको बदला जसले अमृत दिन्छ, त्यही त हो वृक्ष। त्यसलाई काटकुट पार्यो, इन्धनको काम दिन्छ, जलायो, कोइलाको काम दिन्छ, त्यो पनि जलायो, अन्तिम अवस्थामा पनि हजुर हामीलाई सेवा गरिरहेको छ। खरानी भएर धुलो पिठो भइसकेपछि पनि जसको जीवनको सेवा सबैले लिइरहेछन् भने त्यो भक्त नभएर कस्ता भक्त हुन्? अनि मैयालाई भन्नुहुन्छ, मैया मोहे भावे
मैया मोहे भावे
भावे ठोको घनो हे मैया मोहे।
भावे मैया मोहे
भगवानको वाणी यही हो सबभन्दा आनन्दको कुरा। आज पूर्ण भयो हरिशरण। अब झुला करिब करिब पूर्ण भयो। 23 गते सखा मण्डलको छ, सबैले दर्शन दिबक्सेला। म कृतकृत्य भएँ, ऋणी भएँ। यही रस हजुरहरूबाट मैले खोजेको केही पनि होइन, वास्तवमा भन्दाखेरि यही रस मैले बोलाउँछु किन, केही पाउने आशाले होइन, यही पाउने आशाले मात्रै। सवारी भएर कथम कदाचित सवारी हुन सकिबक्सिएन भने पनि सम्झना राखिबक्सेला। सबभन्दा ठुलो कुरा सम्झना हो। सम्झनाले झन् बढी ऊर्जा प्राप्त हुन्छ। अब हामी अलिकति यात्रा गरौँ, ब्रज यात्रा। हरिशरणम। टोडको घन, यसपछि दीर्घपुर, दिग भन्छन् जसलाई, परमदरा प्रमोदवन, जहाँ श्रीदामाको जन्म भएको हो, राधाजीको भाइ। यसपछि तानकोली कञ्चनवन, गुहानो गोदृष्टिवन, आदिबद्री तपोवन हुँदै सेउ इन्द्रौली, इन्द्रवन, इन्द्रौली होइन आज कि सखीको इन्द्रवन। यसपछि विमलकुण्ड चरण पहाडी काम्यवन पूज्य हजुरबुवाको, जहाँ नै द्रौपदीको साग भगवान कृष्णले जिउनार गरिबक्सियो। दुर्वासाजी आउनुभयो शिष्य प्रशिष्य लिएर। हेरिबक्सियोस्, हामी दुर्वासालाई गाली गर्छौँ, रिसको मूर्तिमान सम्झन्छौँ, तर दुर्वासाले जहाँ जहाँ रिसाउनु भएको छ त्यो भगवानको लीला सम्पादन गर्न नै उहाँको रिस प्रयोग गरिएको छ। अब आफूले हामी पनि कहिलेकाहीँ हामीलाई आउने रिस के को निम्ति आउँछ त्यो आफैले सोच्नुपर्छ। दुर्वासाले जहाँ पनि रिसाउनु भएको छ, रिसा हो, तर उहाँले रिसाएको अम्बरीशको पर्वमा हेर्नुहोस्, यदि दुर्वासा नरिसाएको भए अम्बरीशको महिमा कहाँबाट देखिन्थ्यो? देखिन्थ्यो? सुदर्शन चक्रको अहम भक्त पराधीन आदि आदि जो भगवानले भक्तको महिमा गाउन नै दुर्वासालाई निमित्त बनाइबक्स्यो। दोस्रो, भगवान रामको लीला संवरणको अन्तिम समयमा दुर्वासाजी नै आएर लीला सम्पादन गर्नुभयो, लक्ष्मणको त्याग आदि भए। यता त्यति मात्र होइन, भगवान श्यामसुन्दरको लीला संवरणमा पनि दुर्वासा आदि गरेका ऋषिहरूकै प्रमुख हात छ। मुसलको जन्म होस् श्राप दिए। विचार गरी बक्सेला। आज यहाँ काम्य वनमा आउनुभयो दुर्वासाजी, हामी स्नान गरेर आउँछौँ होइन, भोजन गर्नु पनि त कमसेकम स्नान गरेर त जानुपर्छ। कति हतार भयो प्रभुको लीला हेरिबक्सेस। अब अम्बरीशका आउँदा पनि नुहाउँदै ननुहाइकन आउनुभयो, यहाँ पनि स्नान गरेर आउँछ जमुनाजीमा। भोजन तयार पारेर राख्नु, धेरै धेरै शिष्य छन्, 1-2 हजार मात्रै होइन, धेरै छन्। हरिशरण। अब द्रौपदी लगायत समस्त पञ्चपाण्डव अत्यन्त चिन्तित हुनुहुन्छ। अरू कुरा कुनै छैन चिन्ता उहाँहरूलाई, दुर्वासाजीको श्रापसँग डराएको पनि होइन, कतै भगवानसँग बिछुटिन्छ कि यो मात्रै चिन्ता हो द्रौपदीलाई। सारा पञ्चपाण्डवहरू चिन्ताग्रस्त हुनुभयो। यही समयमा ध्यान दिइबक्सेस, यही समयमा जुन समयमा दुर्वासाजी आएर भन्नुभएको थियो भोजन तयार गर, हामी नुहाएर आउँछौँ। समय कस्तो थियो त भन्दाखेरि द्रौपदी महारानीले भोजन गरिसके पश्चात त्यहाँ केही प्राप्त हुनेवाला थिएन, सिद्धियो। फेरि भिक्षाटन गरेर आए, फेरि भोजन हुन्थ्यो। अब द्रौपदीले सारा भाँडासाँडा माझेर ठिकठाक सुकाएर राखिसक्नुभयो। यसै बखत भगवान द्वारिकाधीश सवारी हुन्छ। द्रौपदीजी, हे याज्ञसेनी, हे कृष्ण, भोक लागे पनि त कोठेमा आएर भनेको भए हुन्थ्यो। भगवान्ले बाटोदेखि चिल्लाउन थाल्नुभयो, मलाई भोक लागेको छ, चाँडो तयार गर भोजन। कस्तो भयो होला? भगवान आउनुभयो, द्रौपदी महारानी भन्नुहुन्छ, प्रभु भोजन छैन, केही बाँकी छैन, कुनै कणिका दाना पानी एक बुँद केही बाँकी छैन। भगवान सोध्नुहुन्छ द्रौपदीलाई, द्रौपदी हिजोसम्म त तिमीहरू झुट बोलेको थिएनौ, आजको दिन तिमी झुट बोल्दैछौ, यो कसले सिकायो तिमीलाई झुट बोल्न? तिमीहरू त झुट बोल्नेवाला होइन त, यो झुट बोल्नलाई यो त यस्तो झुट, सफेद झुट बोल्दैछौ तिमी।
जोसँग सर्वस्व छ, मैले द्वारकामा पनि प्राप्त गर्न नसक्ने चिज तिमीहरूसँग लिन आउँछु। यस्तो भण्डार भरिएको व्यक्तिहरू मेरा भक्तहरू, केही छैन भन्छ? छैन प्रभु, यो झुट हो कि साँचो म केही जान्दिनँ। सब भाँडा बर्तन खाली भइसकेका छन्। होइन होइन द्रौपदी, तिमीहरूसँग एउटै मात्र चिज छ, त्यो हो सत्य। तिमीहरूसँग राज्य छैन, यो शरीर पनि तिमीहरूको छैन, तिमीहरू बन्दगीमा छौ, फुकुवा भएको छैन त्यो देह, राज्य फुकुवा भएको छैन। यस्तै बेलामा त अहम भाव छैन। यहाँ जुवा खेलाएर संसारमा भगवानले शकुनी मार्फत के गराउनु त भन्दाखेरि अहमता र ममतादेखि दूर गराउनु भयो पञ्चपाण्डवलाई। म पनि छैन, शरीरलाई जुन मेरो भान परेको थियो त्यो ममा पनि छैन र मेरो वस्तु र म नै छैन। हरिशरण। शरीर पनि दुर्योधनको भइसक्यो, जुवामा जिते होइन, हरिशरण। सम्पत्ति शरीर पनि कौरवकै भइसक्यो, दुर्योधन आदिकै भइसक्यो र शरीरसँग सम्बन्धित वस्तु पनि उनीहरूले जितिसके। अब एउटा मात्रै बाँकी छ जसलाई कृष्णको अंश हो, आत्मा र परमात्माको लीला भइराखेको छ। हरिशरण। देह त हस्तिनापुरमै हारेर आइसकेका छन्, उनीहरूको देह होइन। राधे राधे। जबसम्म त्यो भान रहँदैन तबसम्म कृष्ण साक्षात्कार कसरी हुने? आप सबै कुरा आफ्नै बलबुत्तामा छौँ, म छु, मेरो छ, यस्तो छ, उस्तो छ, सारा भर परिराखेका छौँ। आज पञ्चपाण्डवहरू आँखाबाट आँसु बहन लागेको छ। प्रभु केही छैन, अब तिमीहरूले यदि केही छैन भन्छौ र यसरी झुट बोल्छौ भने म अब आइन्दा तिमीहरूको द्वारमा आउनेवाला छैन। अब झुटको पछि म किन लाग्छु? म त सत्य हुँ, परम सत्य, सत्यम परम धीमहि, म पछि लाग्नेवाला छैन। सञ्जयले भन्दैन भने अन्त्यमा यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर, हे महाराज धृतराष्ट्र, म घोषणा गरिदिन्छु, तपाईँ ढुक्क भएर बसे हुन्छ, अर्जुन विजयी भइसके। हरिशरणम विजय सखे रतिरस्तु मे रवद्या, अन्तिममा भन्नुभयो भीष्म पितामहले। सञ्जयले धृतराष्ट्रलाई भन्दै अन्तिम श्लोक गीतामा कि हे धृतराष्ट्र महाराज, अर्जुन विजयी भइसकेका छन्। कसरी विजयी भयो? लडाइँ नै गरेका छैन। जुन दिन कृष्ण तपाईँको पक्षबाट अर्जुन कहाँ गए, कृष्ण गएको होइन, तपाईँको छोरोले कृष्णलाई छोडेर कृष्णको ऐश्वर्यलाई रोज्यो। कृष्णलाई दोष नदिनुहोस्, कृष्णले त रोजाएको थियो। के लिन्छौ, म लिन्छौ कि मेरो ऐश्वर्य लिन्छौ? अर्जुनले कृष्ण रोजे, हजुरको छोराले कृष्णको ऐश्वर्य नारायणी सेना चतुरङ्गिणी सेना रोजे। अब भगवान श्री कृष्ण विचार गर्न लाग्नुभयो, यिनीहरू यति तहसम्म पुग्न सकेका छैनन्, म स्वयं जान्छु यिनीहरूको छाती खान तलास गर्नको निम्ति। हरि शरण। बाहिर ऐश्वर्य हो र, बाहिर ऐश्वर्य सब हराइसकेका छन्, सब लुटिसकेका छन् पञ्चपाण्डव। अब भगवान सर्वान्तर्यामी होइबक्सिन्छ हृदयाधिराज। भगवान पञ्चपाण्डवको हृदयभित्र खोज्न लाग्नुभयो प्रेम धन, प्रेम धन आरती बिना ना पायो कृष्ण रे। गौराङ्ग महाप्रभु भन्नुहुन्छ कि करिबे विद्या धन रूपे सकुले, प्रेम धन आरती बिना ना पाए कृष्ण रे। आर्त भाव थियो पञ्चपाण्डवको। भगवान जानुभयो, यसो खानतलास गर्न लाग्नुभएको थियो। जहाँ सुवर्णको पात्रमा भोजन गर्ने पञ्चपाण्डवहरू आज माटोको भाँडा छ, हाँडीहरू घोप्ट्याएर राखेको छ। यसो हेर्नुहुन्छ त एक त्यान्द्रो साग देख्नुभयो। हरिशरण। द्रौपदी, म भन्दै थिएँ तिमी झुट बोलिरहेकी छौ भनेर, यतिका वस्तु यहाँ छ जसले म मात्र होइन सम्पूर्ण अनन्त कोटि ब्रह्माण्ड तृप्त बन्छ। यतिका चिज हुँदाहुँदै तिमी छैन भन्छौ। हेर, तिम्रो कुरामा पत्याएर मैले फर्केको भए म आज भोकै पर्ने रहेछु। भगवान्ले त्यो हाँडीमा रहेको, त्यो माटोको बर्तनमा रहेको, भाँडोमा रहेको साग उठाएर जिउनार गएपछि हरिशरण। उता दुर्वासाजीहरू सारा एकदम पूर्ण रूपले अगाए। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति ततस्कन्ध भुजोपशाखा प्राणोपहाराच यथेन्द्रियाणाम तथैव सर्वार्हणमच्युतेज्या। यस्तो ठाउँ छ पञ्चपाण्डवको कुटी छ अहिले पनि। पूज्य हजुरबाको वन हो यो। यसपछि काम्य वन, भोजन थाली, सम्बन्ध वन, अहिले पनि थाल कचौराका चिन्हहरू दर्शन हुँदैछ। कनबारो कर्णवन जहाँ कृष्ण बलदेवको कान छेडिएको थियो। यसपछि स्वर्णवन सुनहरा कदमखण्डी जहाँ रङ्गदेवी सुदेवी आदि सखीहरूले झुला झुलाउनु भएको थियो। यसपछि उँचो गाउँमा विदेहवन, विदेहवन देहभावलाई छोडिदियो। यहाँ राधाजीले देह अर्पण गर्नुभएको। यसपछि बर्सानो जहाँ राधाको भवन छ, हरिशरण सम्झिबक्सोस्, बर्सानो ब्रह्माको स्वरूप हो, नन्दगाउँ भगवान भोले बाबाको स्वरूप हो, नन्दीश्वर महादेव, गोवर्धन भगवान नारायणको स्वरूप हो। तिनै देव ब्रजमा विराजमान भइबक्सेको छ। भक्तवत्सल भगवान की। एकछिन बर्सानामा गाउँ है। राधे रानी की जय, महारानी की जय, राधे रानी की जय, राधे रानी की जय, महारानी की जय, राधे बोलो बरसाने वाले की जय जय जय, बोलो बरसाने वाले की जय जय जय।
साँकरी खोरी, साँकरी गल्ली, साँग्रो गल्ली छ जसलाई प्रेम गली भनिन्छ। हरिशरण प्रेम गली, कुनै कविको भनाइ छ, प्रेम गली अति साँकरी। हरिशरण कहाँ पुग्यो हामी? प्रेम गली, ठिक छ। प्रेम गलीको याद आओस्, चकलेट खाए पनि फरक पर्दैन। राधे राधे। प्रेम गलीको याद नभुलोस्, ललिपप खाए पनि फरक पर्दैन। यदि स्मृति नहोस्, जस्तो जे भए पनि फरक पर्दैन। हरि हरि बोल श्री राधे। बस्नु बस्नु। हरि शरणम, हरि शरणम, हरि शरणम। सुनिबक्सियोस्, अत्यन्त सुन्दर गली छ जहाँ प्रेम गली अति साँकरी, अति साँकरी, साँकरी भने साँग्रो, अति साँकरी। तामे दोनों समान। तामे माने ब्रजभाषा हो, जसमा हिन्दी में जिसमें तामे जसमा दो न समाए, दुई समाहित हुन सकिँदैन। द्वैत भाव लिएर प्रेममा द्वैत भाव हुँदैन। जहाँ द्वैत भाव हुन्छ त्यो त माया हो, मोह हो। तेरो र मेरो भन्ने भाव दुईटै त हो। हरिशरण। बजारमा प्रेम शब्द धेरै सस्तो छ, ठिकै छ। भाव जता जोडे पनि शब्द त प्रेम त उच्चारण गरिराखेका छौँ नि। हरिशरण। प्रेम साक्षात प्रभुको स्वरूप हो। यो केवल बढ्छ मात्रै। प्रेमाम्बुधि वर्धनम, यो घट्नेवाला होइन प्रेम। जुन वस्तुमा भएको आसक्ति घट्दै जाओस् त्यो माया हो। जहाँ भएको जुन आसक्ति बढ्दै जाओस्, कहिले पनि त्यो वाक्क नलागोस्, कहिले पनि त्यो फिक्का नपरोस्, कहिले पनि त्यो बढ्ता नहोस्, त्यसको नाम हो प्रेम। कोही व्यक्तिलाई भेट्न 5 वर्षदेखि लालायित भएको थियो, कहिले भेटौँ, कहिले भेटौँ, कहिले भेटौँ, भेट त भयो। त्यो भेट हुनुभन्दा अगाडि जुन किसिमको मनमा भाव थियो नि कहिले भेटौँ भन्ने, भेट भइसकेपछि कति बेर रहन्छ त्यो भाव? यदि भेट भइसके पश्चात पनि त्यो भावमा अझ अभिवृद्धि भयो, अझ सामिप्यताको आशा भयो भने त्यसको नाम हो प्रेम। अब बिस्तारै घट्दै गयो, अब त सम्झना पनि छुटिसक्यो। राधे राधे। अब त अघि भेट्दाखेरि के किन हुन्छ भन्ठानेर त्यति उतावलो भनेको, त्यति उत्कण्ठित। अब त सँगै बस्दा बस्दा यस्तो अवस्था पनि आयो, घस्सा र घुस्सा पनि पर्ने बेर रहँदैन। राधे राधे। यसको नाम हो माया। बुझिबक्सियो? प्रेम र मायाको परिभाषा हुन त म जस्तोले के दिन सक्छु र? अब हजुरहरूलाई यस्तो खुराक दिएको भरे अब आफैलाई छलफल गरिबक्सियोस्, मलाई सोधेर केही पत्ता खुल्नेवाला छैन। यो शब्द पाइबक्स्यो हजुरहरूले, अब यसलाई विवेचना गरिबक्सियोस्, मनन गरिबक्सियोस्, के हो त कुरो, व्यावहारिक पक्षबाट पनि अलिकति मनन गरिबक्सियोस्। हरिशरण, आवाज अलि आएन, हरिशरण। त्यसपछि साँकरी खोरी प्रेम गली अति साँकरी, प्रेम साँकरी तामे दोन समाय, तामे दोन समाय, प्रेम गली अति साँकरी, प्रेम गली अति साँकरी, तामे दोन समाय, राधे राधे तामे दोन समाय। जसमा दुई भएर प्रवेश हुन पाइँदैन। यहाँ जो हजुरहरू आइबक्सिया छ नि, यहाँ द्वैत भाव हुँदैन। यो हो, यो हो, यो भाव छैन। सब भक्त भगवान हरिशरण।
सब द्वैत भाव, म यो जान्नेवाला हुँ, म यो पदवीवाला हुँ, यो सब ढोका बाहिर। जस्तो श्रीमद् भागवत सप्ताहमा हजुरले देखिबक्सिया छ नि, एउटा घैँटो झुन्ड्याएको हुन्छ नि, लेख्या हुन्छ भित्र छिर्ने, छोडेर भित्र आऊ भन्ने, 5वटालाई होइन 6वटालाई छोडेर आऊ। त्यो आउँदा भित्र त्यो कथामा त्यो बाहिर राखिरहेको हुन्छ, फेरि लिएर आयो भने आफूले चित्त हुँदैन। आजदेखिको हो त्यो साथी, राधे राधे। म छक्क पर्छु, भित्र सुन्नु गयो। अब त्यो भनेको के त भन्दा सबै चिजलाई खाली राखेर, हजुर गङ्गाजीमा जल लिन जानुहुन्छ भने भरिएको भाँडो लिएर जानुहुन्छ कि खाली भाँडो? खाली भाँडो। भरिएको भाँडो हो भने सुनकै भाँडो होस्, गङ्गाकै जल किन नहोस्, एक बोत आउनेवाला छैन। खाली भाँडो होस्, माटोकै भाँडो होस्, तामाकै भाँडो होस्, फ्याँकिएको टुवाक नै किन नहोस्, फ्याँकिएको टुवाकसँग के सम्बन्ध पऱ्यो? माझ मार्यो गङ्गाजलसँग सम्बन्ध उठेर आउँछ। राधे राधे खाली लानु पर्यो। त्यस कारणले कथा होस्, जहाँ साधु सन्तको समागम भएको ठाउँ होस्, त्यहाँ हृदय खाली गरेर हरि शरण जय जय श्री राधे। त्यसपछि चिक्चौली वरपर चातर्क वन, मोर वन, गौहर वन, मानिङ्गित वन, बानगढ, दानङ्गित वन, दानगढ, जहाँ श्रावण शुक्ल द्वादशीको दिन प्रतिवर्ष झुलोत्सव हुने गरेको थियो, आजैको दिन हो। यसपछि विलासगढ, पिरी पोखर, पिरी पोखर कहाँ है? दो रोटी दीजिए, दो रोटी से ज्यादा भोजन करना नहीं होगा। राधे राधे, ज्यादा भोजन गर्नु हुँदैन भनेको मतलब ज्यादा प्रपञ्च नबढाओ। जतिले आफ्नो जीविका चल्छ, जुन जति वस्तु घरमा राख्दाखेरि चैनका साथ निद आउँछ, राधे राधे, बेचैनी हुँदैन, पुग्न त कतिले पनि पुग्दैन। हरि शरण। यही सिकाउँछ प्रेम सरोवर, पिरी पोखरले यही सिकाउँछ। यसपछि प्रेम सरोवर, प्रेम वन, जहाँ प्रेम सरोवर प्रेम की, कुनै उद्देश्य रहनु हुँदैन प्रेममा। यो मेरो वडाको मान्छे हो त्यस कारणले प्रेम भयो हुन सक्दैन। यो मेरो सगोत्री हो, यो मेरो मामापट्टिको हो, यो फुपूपट्टिको हो। अहिले त फेरि अरू अरू पनि छन्। मेरो यो राजनैतिक एउटा मेरो संस्कार मिल्छ, हामी एउटै भातका हौँ, त्यहाँ प्रेम हुँदैन। प्रेममा त केवल प्रेम मात्रै, अनि प्रेमीले प्रेमास्पदबाट खोज्ने पनि प्रेम मात्रै हो। प्रेम सरोवर प्रेम की भरी रहत दिन रे, जहाँ लाडिली पग धरत लाल धरत दोनै। प्रेम सरोवर प्रेम की, प्रेम सरोवर भरी रहत दिन रे, कहाँ लाडिली पग धरत, कहाँ लाडिली पग लाल धरत दोनै। राधे राधे लाल। हो, लाडिली भनेको प्यारी, प्यारी भनेको राधा रानी, लाल भनेको प्यारो, प्यारो भनेको कृष्ण, प्यारो भनेको सत्य, प्यारो भनेको चैतन्य, प्यारो भनेको आनन्द। बस एउटाको मात्रै प्यारो भएर हुन्छ र? हजुरको सुपुत्र हजुरलाई प्यारो लाग्छ, अर्कोलाई नलाग्नु पनि सक्छ, कुनै जरुरी छैन। हजुरलाई प्रिय लागेको वस्तुहरूलाई प्रिय लागोस् यो जरुरी छैन, तर एउटै तत्त्व छ प्रिय, त्यो हो आनन्द। सबलाई प्रिय छ, छैन? सबलाई प्रिय छ। जे गरेको पनि त्यो आनन्दको निम्ति होला। त्यो आनन्दलाई मान्नुहोस् नमान्नुहोस्, मानुन् नमानुन्, म मान्दैन किनभने त्यो नमान्दामा आनन्द आउँछ र मान्दैन भने। हरि शरण कृष्णचन्द्र भगवान। प्रभुले भन्दैन कि मलाई मान, मलाई माने पनि एक रस प्रशान्त स्वरूपलाई माने पनि के नमाने पनि के, त्यो त एक रस छ। त्यो मान्नु अथवा नमान्नु आफ्नै निम्ति हो। त्यो परम स्वादलाई, अनिर्वचनीय त्यो जुन रसलाई जसले पियो उसले आनन्द पायो, पाउँदा पाउँदै पनि अनादर गर्यो, अब उसले के पाउँछ भगवान्ले जानेको छ। त्यसपछि संकेत वन, विह्वल वन, आसपास लोधुली ललित वन, खदिर वन, पिपासक वन, कजरी वन, अञ्जनो वन, यहाँ अञ्जनी शिला छ, जहाँ औँला रगड्दाखेरि हातमा कुनै चिन्ह लाग्दैन र त्यही पत्थरमा रगडिएको औँला आँखामा लगायो भने गाजन झैँ लाग्दछ। यस विषयमा कुनै कविले लेख्नु भएको छ, धन्य गोकुल कन्या वयमिह मन्यामहे जगति यासां नयन सरोजेषु अञ्जन भूतो निरञ्जनो वसति। यासां नयन सरोजेषु, जसको नयन रूपी कमलमा को बस्छ त? गाजल भएर स्वयं श्याम सुन्दर विराजमान भइबक्सेको छ। जसको दृष्टिमा भगवान श्री कृष्ण विराजमान भइबक्सियो, उसको निम्ति जगत के भयो? फुलको आँखामा कृष्ण आँखामा कृष्णै संसार, हैन? काँडाको आँखामा काँडै संसार, कंसको आँखामा कंसै संसार। राधे राधे। कंस पनि काँडा जतिको त होइन, कृष्णले सम्झौता गरिसकेका छ। जय जय श्री राधे। हामी गाली गर्छौँ, कोही रावणलाई गाली गर्छौँ। मैले एक दिन यसो सोचेको, त्यो रामानन्द सागरजीको सिरियल हेर्दाखेरि रावणसँग बहुत झोक चल्यो। हेर्दा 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 पछि पछि मैले उसँग झोक चल्नु, उनीहरू वादी प्रतिवादी मिलेर आफ्नो ठाउँमा लगिसक्यो उसले। अब मैले रावणको रिस गरिरहेँ भने म लङ्गा बस्या बसे हुन्छु, हेरे हेरे हुन्छ, जीवन समाप्त भयो। राधे राधे। अन्तिम क्षणमा मन्दोदरीले रावणलाई के भन्नुभयो? त्यही राम प्रभु आज हजुरको निम्ति मनुष्य भएर आयो, सीता सुम्पी पदमा झट्ट। दी विभीषणलाई राज्य, हरिहरे बस्दै जङ्गल जाउँ भन्दा रावण के भन्छ? भन्दछ रावण मरिसके सारा कसरी जाउँ वन। यहाँ मरिसकेको अर्थ तरिसके, सबलाई मेरै कारणले मैले रामका पुर्याइसकेँ, म एउटा चाहिँ रामदेखि टाढा हुँ। रामबाट बर्यो मरी झट बस्छु चरण मनी प्रिय सुन। हेर मन्दोदरी, मेरो ढोकामा घन्टी बजाउन राम आइबक्सिया छ, घन्टी बजिसक्यो। अब मेरो मूल ढोका मात्रै तोड्नु बाँकी छ। अरू मेरा छोरा, मेरा भाइ, मेरा भारदार, मेरा मन्त्री, मेरा सम्पूर्ण मेरा जति छन् तिनको ढोका तोडिसके रामले। अब मेरो एउटा जबरजस्त ढोका तोड्न बाँकी छ, त्यो अगाडि आएर उभिएको छ, म ढोकाभित्र छु। अनि तिमी भन्छौ झ्यालबाट भागेर गएर फेरि जङ्गल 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 भड्केर गएर फेरि त्यो रामलाई भेट्ने, म कहाँ त्यो रामको भक्ति गर्न सक्छु र मन्दोदरी? मलाई त रामले खोजेर पो आयो त, म रामलाई कहाँ खोज्न सक्छु र? हरि शरणम। म रामकृष्ण खोज्न सक्ने ब्रजको गोपी हो र मलाई खोज्दै आएको रामलाई म त्यागेर जाउँ? हरि शरणम। त्यसपछि सङ्केत वन, विह्वल वन र आसपास लोधुली, ललित वन, खदिर वन, पिपासा वन, आञ्जनो अञ्जन वन, जसको नेत्रमा भगवान श्री कृष्ण स्वयं विराजमान भइबक्सेको छ। अञ्जन भूतो निरञ्जनो वसति। यसपछि सारस वन, शीघ्र वन, शीघ्र भनेको चाँडो छिटो। भगवान अक्रूरको साथ मथुरा सवारी हुन लागि बक्सेको छ। शीघ्र गरौँ हरि शरण। भक्तको भाव हो, कुन बेला उम्रिन्छ हामीले रोक्न सक्दैनौँ, हामी भाव छैन हाम्रोमा। भगवानलाई सखीहरूले भन्नुभयो, हे प्रभु केही त बोल, एक घन्टा अगाडिसँग हामीसँग बिछोटिएको होइन तिमी, हामीले दर्शन गरेको होइन हजुरको चरणमा, अहिले 1-2 घन्टाको बिचमा यत्रो परिवर्तन, आमूल परिवर्तन प्रभु, तिमी ब्रजलाई नै छोडेर मथुरा जाँदैछौ, तिमी मथुरामा जाऊ ब्रजमा बस, हाम्रो यहाँ कुनै चासोको विषय रहेन, किनभने हामी तिम्रा प्रेमी हौँ। के हौँ? प्रेमी हौँ। हामीले तिमीलाई प्रेम गरेका छौँ, जानेर होस् अथवा नजानेर। प्रेमीको धर्म के हो? आफ्नो प्रेमास्पद तत् सुखे सुखित्वम। हाम्रो सुखमा हरि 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 ढोक ढोक पर्दा ढोक्नु हुँदैन। आफ्नो सुखमा सुखी, भगवानलाई आफ्नो हिसाबमा हेराउने त्यो कहाँबाट प्रेमी हो? ल भनिबक्सियोस् त, मैले भने जस्तो हुनुपर्छ, त्यो भगवानको प्रेमी भएन।
हामी त्यो प्रकारका प्रेमी होइनौँ प्रभु। तिम्रा अरू त्यस्ता प्रकारका प्रेमी छन् भने हामी जान्दैनौँ। तिमीलाई बस भने बस, उठ भने उठ बनाउने प्रेमी हामी होइनौँ। हामी त तिमीलाई जे गर्दाखेरि सुख लाग्छ हामी त्यही गर्न तयार छौँ। हेरिबक्सिस, तिमीलाई ब्रजमै बस्दाखेरि आनन्द आउँछ भने ठिकै छ, हामी आनन्दित छौँ। तिमीलाई मथुरा जाँदा आनन्द आउँछ, त्यहाँ पनि हामीलाई आनन्द छ। तिमी जहाँ सुखी रहन्छौ, जहाँ खुसी रहन्छौ, हामीलाई त्यही सुख छ, त्यही आनन्द छ। तर हामीलाई केही जपको निम्ति केही देऊ न मन्त्र, जुन वाणी सम्झेर हाम्रो आफ्नो जीवन बिताउन पाऊँ प्रभु नाथ। हे गोविन्द भगवान दाउजीलाई भन्नुहुन्छ, दाउजी हजुरले केही भन्नुहोस् न, म त सखीहरूको अनुहार हेर्न पनि सक्दिनँ। यदि मैले सखीहरूको अनुहार हेरेँ भने मेरो लीला पूर्ण हुँदैन। दाउजीले भन्नुभयो, शीघ्र शीघ्र सखीहरू धेरै नगरा, शीघ्र आउँछौँ हामी। अब सखीहरूले पक्रे, यी त साधारण भक्त होइन, के भनेका छन् यिनीहरूले? नखलु गोपिका नन्दनो भवान अखिल देहिना अन्तरात्मदृक् आहा निखन सारथितो विश्वगुप्तये सखौ देवा कृष्ण। यसलाई छायानुवाद पूज्य हजुरबाले गरिबक्सेको छ। तिमी त गोपिका पुत्र होइनौ, तिमी त गोपिका पुत्र होइनौ, अखिल विश्वका अन्तरात्मा हो, अखिल विश्वका अन्तरात्मा हो। प्रिय विरिञ्चिको याचना सुनि, प्रिय विरिञ्चिको याचना सुनि, जगहितार्थमा जन्मियो तिमी, जगहितार्थमा जन्मियो तिमी कृष्ण। यसरी तिम्रो उदय हुँदा हुँदै पनि कोही व्यक्तिले आफ्नो मौका तोड्छ भने त्योभन्दा अभागी के होला? मौका हो यो।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09 538। टिभी लिङ्क सीतापाइला 01 40 38 273, 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स HD package 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।